दैनिक शैक्षिक समाचार in association
Islington College.
Loyalty Academy, Mandikatar, Ekta Basti, Kathmandu. Achieving through education.
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
Islington College दैनिक शैक्षिक समाचारमा स्वागत छ। इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारको सुरुवात गरौँ आजको शैक्षिक अपडेटबाट। दर्शकवृन्द, साउथ वेस्टर्न स्टेट कलेजले क्यानाडाबाट विज्ञहरू बोलाई नेपालमा पानीको गुणस्तरको विषयमा एक कार्यशाला आयोजना गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। दर्शकवृन्द, क्यानाडाको सेन्ट म्यारिज युनिभर्सिटीका प्रोफेसरहरू बोलाई नेपालमा पानीको शुद्धताको विषयमा एक कार्यशाला आयोजना गरेको छ। कार्यक्रममा कलेजका विद्यार्थीहरू, पानी सम्बन्धी जानकारी राख्न चाहने अन्य अनुसन्धानकर्ताहरू र नेपालका विज्ञहरू पनि सहभागी थिए। पानीमा हुनुपर्ने र हुन नहुने तत्त्वहरूका विषयमा प्रोफेसरहरूले आआफ्ना भनाइहरू राखेका थिए।
As Kathy had mentioned earlier, it measures pH, conductivity, dissolved oxygen, salinity, and total dissolved solids. And included in the training materials that we provide with it is a very detailed description of how to calibrate this equipment on a regular basis to ensure quality assurance and quality control. I don't believe we're actually going to test any water at this time, but we can certainly pass it around and you can take a look at the sensors. Right now we don't have our pH probe on because we were traveling with it, and you can't really travel with that on an airplane. So some of the probes are missing, but we do have our dissolved oxygen probe and conductivity probes.
My name is Dr. Kathy Conrad. I'm a professor at St. Mary's University, and we're here to work with communities in Nepal on water monitoring, looking at the state of water quality in communities in Nepal, and then beyond water quality monitoring, looking at the potential to do some water treatment in communities. So our first community that we'll be going to is in Bardia in western Nepal, but we are happy to be here for the first time at Southwestern State College and are very thankful that we were invited to come here to speak with a group of science students from this state college and are looking to potentially set up a relationship in urban water quality monitoring in this region of Kathmandu.
विद्यार्थीहरूलाई अतिरिक्त ज्ञान दिने र नेपालको पानीको शुद्धताको विषयमा पनि केही कामहरू हुने भएकाले त्यस्तो कार्यक्रमको आयोजना गरिएको जनाएको छ।
क्यानाडाको चाहिँ सेन्ट म्यारिज युनिभर्सिटीले चाहिँ पहिलोचोटि नेपालमा चाहिँ यो प्रोग्राम ल्याउन खोजिरहेको छ। सुन्दाखेरि पनि अचम्म रमाइलो पनि लाग्छ। सिभिल साइन्टिस्ट अथवा नागरिक वैज्ञानिकको कन्सेप्टले ल्याएको प्रोग्राम नेपालमा चाहिँ नौलो प्रोग्राम हो। जुन भनेको यहाँको जनसमुदायलाई नै, यहाँको नागरिकहरूलाई नै वैज्ञानिकको रूपमा प्रयोग गरेर गर्ने प्रोग्राम हो। यस्तै अब यहाँको पानीको गुणस्तरको सम्बन्धी पहिला पहिला नेपालको भएको प्रोग्रामहरूलाई हेर्दाखेरि चाहिँ अलिकति बढी सहभागितामूलक भएको चाहिँ पहिलोचोटि बागमतीमा गएर 2007 र 8मा चाहिँ यो क्यापिमो भन्ने प्रोजेक्ट थियो, जसमा चाहिँ केन्द्रीय सरकारबाट चाहिँ यो डिएचएम भनेर department of hydro and meteorology अथवा जल तथा मौसम विज्ञान विभाग, त्यस्तै स्थानीय सरकारबाट भनेर चाहिँ यो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका र एनजिओको रूपमा चाहिँ एक्का भन्ने संस्था 3-4वटा मिलेर चाहिँ काठमाडौँ ललितपुरको चाहिँ खोलाहरू नदीहरूको चाहिँ प्रत्येक महिना 2 वर्षसम्म लगातार मोनिटरिङ गरेर उसलाई त्यो चाहिँ वेबसाइटमा राख्ने, जनतालाई शिक्षित गर्ने प्रोग्राम थियो। 2 वर्षसम्म चल्यो, पछि त्यति इफेक्टिभ हुन सकेन हुनसक्छ। यसमा चाहिँ त्यो इफेक्टिभ पछि चाहिँ त्यति निरन्तर नचल्नु कारण चाहिँ यसको कारण चाहिँ बढी निकायहरू बढी संलग्न भएर हुनसक्छ। तर अहिलेकोमा चाहिँ यसमा चाहिँ समुदाय छन्, स्थानीय समुदाय छन्, स्थानीय जनता छन्, जसलाई चाहिँ अब उसलाई ट्रेनिङ दिएर चाहिँ उसलाई चाहिँ वैज्ञानिकको जस्तो सेमी साइन्टिस्ट बनाउने हो, जसलाई हामी नागरिक वैज्ञानिक भन्छौँ। त्यसको कन्सेप्टमा गर्न खोजिरहेको छ। सम्भवतः त्यहाँको जनतालाई राम्रोसँग बुझाउन सक्यो भने यसलाई उसले चाहिँ आफ्नो ओनरसिप लिन्छ, यो प्रोग्राम चाहिँ सक्सेस हुन्छ कि जस्तो मलाई लाग्छ।
आयोजकले भने त्यस्तो कार्यक्रमले नेपालको पानीको गुणस्तरको विषयमा अध्ययन अध्यापन अगाडि बढाउन र यस विषयमा चासो राख्न मद्दत पुर्याएको छ।
दर्शकवृन्द, इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारमा पालो भएको छ शैक्षिक आवाजको। शैक्षिक आवाजमा हामी खास शैक्षिक मुद्दामा सरकारवालाहरूको आवाज राख्ने गर्दछौँ। आज हामीले नेपालको शैक्षिक संस्थामा शुद्ध पानी उपलब्ध छ भनेर सरकारवालाहरूको धारणा बुझ्ने कोसिस गरेका छौँ।
शैक्षिक आवाजको साथमा
DS Niketan Higher Secondary School, DS Niketan College.
शैक्षिक संस्थामा पानी शुद्ध नभएको होइन, किनभने अब धाराको पानी खान सकिँदैन, बाहिर चाहिँ नि हामीले यो जारमा चाहिँ पानी मगाउनु पर्छ र जारको पानी हामीले पिइराखेका छौँ र जसले जारको पानी चाहिँ सप्लाई गरिरहेछ मलाई लाग्छ जति पर्सेन्टेज त्यसको चाहिँ प्युरिटी हुनुपर्ने त्यो प्युरिटी भएको जस्तो हामीले चाहिँ महसुस गरिराखेका छैनौँ।
र हामीले स्कुलहरूमा न पानी त्यति शुद्ध पानी खान पाइरहेका छैनौँ होइन। अब जारको पानी खाने गरेको भए तापनि नियमित रूपमा जारको पानी पाइँदैन। फेरि जारको पानीमा पनि पूर्णतया शुद्धता छ भन्ने ग्यारेन्टी छैन र कतिपय स्कुलहरूमा त अब जारको पानी अलिकति शुल्क तिर्नुपर्ने भएकोले उही सिधै धाराको पानी नै जारमा भरिदिएर खाने पनि गर्ने गरेका छ होइन। त्यो पनि समस्याकै रूपमा हो।
शैक्षिक संस्थाहरूमा अब धाराबाट आउने पानी जुन ऊ हुन्छ होइन, तिनीहरू चाहिँ सायद शुद्ध नहोला, तर जुन अब फिल्टर गरेर त्यसपछि प्रोभाइड गर्ने भएपछि चाहिँ शुद्ध हुनसक्छ। तर जहाँसम्म मलाई लाग्छ शैक्षिक संस्थाहरूमा पनि थाहा हुँदा हुँदै पनि शुद्धताको लेभल चाहिँ त्यति छ जस्तो चाहिँ मेरो विचारमा लाग्दैन मलाई।
नेपालको शैक्षिक संस्थाहरूमा शुद्ध पानीको अभावको स्थिति भयावह नै जस्तो लाग्छ मलाई। कतिपय ठाउँमा शुद्ध पानी होइन, धारामा पानी नआउने अवस्था पनि छ र कतिपय ठाउँहरूमा पानीको अभावको कारणले गर्दाखेरिमा प्रयोग जुन प्र्याक्टिकल क्लासेसहरू छ तिनीहरू पनि एक खाले अप्ठ्यारोमा परेको अवस्था छ। र अब अहिले पछिल्लो समयमा के देखिएको छ भने खानेपानीको लागि चाहिँ जारहरूबाट पानी सप्लाई गर्ने देखिन्छ, तर जारको पानी पनि कति शुद्ध छ भने त्यो आफैमा फेरि अर्को प्रश्न हो।
शैक्षिक आवाजको साथमा
DS Niketan Higher Secondary School, DS Niketan College.
This is my own and my soul. This is my own. I have a goal. I believe I will succeed in my goal. This is my own.
Islington College.
दर्शकवृन्द, शिक्षा क्षेत्रमा हुने हर राजनीति, यसमा हुने भ्रष्टाचार, अनियमितता र आवश्यकताहरूको विश्लेषण तेस्रो कोणबाट हुन्छ दैनिक शैक्षिक समाचारमा, जसको गहिराई र बुझाइ अन्य कुनै समाचारको भन्दा एकदमै पृथक र यथार्थपरक हुन्छ। त्यसैले हेर्न नभुल्नुहोला हरेक दिन बेलुका 6:30 बजे, राति 12:30 बजे र दिउँसो 3:30 बजे मात्र एबी न्युज टेलिभिजनमा। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।
दैनिक शैक्षिक समाचार in association
Islington College.
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.